दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा। र तपाईँहरूमा आज हामीले फ्रेममा देखिराख्नु भएको छ एकदमै सामाजिक सञ्जालमा अहिले भाइरल हुनुभएका बनझाँक्री कृष्ण घतानी, त्यसै गरी समाजसेवी डिबी लिम्बू हुनुहुन्छ। र झाँक्रीको कुरा तपाईँहरूलाई थाहा छ, केही दिन अगाडि उहाँ थुनामा पर्नुभएको थियो विभिन्न कारणले। के कारणले पर्नुभयो त्यो कुरा सबै आज उहाँसँग प्रत्यक्ष कुरा गर्दैछौँ। आज उहाँ भनौँ थुनाबाट मुक्त हुनुभएको छ र उहाँहरूलाई सम्मान पनि भइसकेको छ र पहिलोचोटि तपाईँहरूमाझ हामीले उहाँलाई प्रस्तुत गर्दैछौँ। दुवैजनालाई एकमुष्ट रूपमा स्वागत छ, नमस्कार है त दुवैजनालाई।
अहिले दर बोलिदिनु है।
सुरुमा म हाम्रो झाँक्रीबाटै गएँ। अब कसरी चाहिँ तपाईँ थुनामा पर्नुभयो त्यो विषय थोरै भनिदिनु न, के के कारण रहेछ?
म चाहिँ थुनामा पर्नु भन्दा चाहिँ अब मलाई चाहिँ अगाडि केही पनि थाहा थिएन होइन।
अलि सम्झनाजी अलिक ब्याक गरौँ है।
हजुर
र जुन त्यो व्यक्तिको अब नाम चाहिँ मलाई त्यति थाहा छैन होइन।
हजुर
आयो त्यसको कारणले हो अभद्र व्यवहार भयो, चेलाचेलीले कुट्यो भनेर चाहिँ हालेको रहेछ होइन। त्यो पनि मलाई थाहा थिएन।
हजुर
भरे तपाईँको 6 गते बिहान लगभग 1 बजीतिर चाहिँ पुलिस आउँछ अरे, पुलिस आउँछ अरे यहाँनिर भन्ने कुरा चाहिँ भयो, लिन आउँछ त्यस्तो कुरा। मैले चाहिँ भने आओस् न त, आउनु राम्रो कुरा हो होइन, आओस् ठिकै छ, आएको झनै राम्रो कुरा हो भने मलाई चाहिँ किनभने अगाडि नै मैले चाहिँ पुलिस बोलाउने निर्णय गरेको थिएँ होइन।
हजुर हजुर।
तर अब साथीभाइ दाईहरूले भन्नुभयो होस् अहिले त्यो काम नगरौँ, त्यो काम गर्न अगाडि नजाउँ, हामीहरू पछि नै बस्दा ठिक हुन्छ भन्ने कुरा गर्नुभयो।
के के कारणले चाहिँ पुलिस बोलाउने तपाईँले अगाडि नै भन्नुभयो?
र अब त्यसले आएर यहाँनिर अभद्र व्यवहारहरू गर्यो होइन, दुनियाँ नाना थरी अब लुगा खोलेर नाङ्गे कुद्ने, अब फेरि छोरी चेलीहरू हुनुहुन्थ्यो, पाहुनाहरू हुनुहुन्थ्यो, छरछिमेकी दाजुभाइहरू हुनुहुन्थ्यो, आमा बुवाहरू हुनुहुन्थ्यो होइन।
हजुर हजुर
त्यहाँ चाहिँ लाज घिनको कुराहरू बोल्ने अनि चेलीबेटीलाई नचाहिँदो कुराहरू गर्ने होइन।
हजुर
त्यो कुरा गर्नाले गर्दाखेरि चाहिँ पुलिस बोलाउने हाम्रो निर्णय भएको थियो। तर पनि दाइहरूले भन्नुभयो अब मानेजन दाइ भनेको कुराहरू त मान्नुपर्ने हुन्छ होइन, है ठिकै छ नि त, अब दाइहरूले भनेको कुरालाई सही नै हो, सही सदुपयोग गर्नुपर्छ भनेर मैले पनि त्यो कुरालाई छोडिदिएँ, वास्ता गरिनँ है। अनि बेलुका त प्रहरी आएर अब म चाहिँ पूजा गरिसकेर, मन्दिरमा पूजा गरिसकेर भित्र छिरेको थिएँ, अनि पिसाब लाग्यो। अब पिसाब लागेर मैले चाहिँ अब पिसाब गर्न फेर्न गएँ, पिसाब फेरेपछि गरेर प्रहरीहरू आयो, ढोका ढोकामा बसेँ, फुत्त निक्लेपछि छ्याप्प समातो लिएर गयो गाडीमा त्यत्तिकै।
हजुर। ए तपाईँलाई केही नभनिकन लानुभएको थियो?
केही नभने क्या सोधखोजै नगरिकन अनि गएँ, यहाँ बस भने, अनि गएर गाडीमा चढेर बसेँ। अनि त्यहाँदेखि उहाँ लग्यो खै साइनहरू गर्न लगायोहरू, त्यहाँदेखि फेरि हस्पिटल ल्याएर खै हस्पिटलको कागजमा साइन गर्न लगायो। त्यहाँदेखि गएँ, गएर भित्र हिरासतमा राखिदियो। हिरासतमा राखेपछि त्यहाँ चाहिँ अब सबैले माने, नराम्रो कुराहरू पनि भएन, ठिकै कुरा भयो।
हिरासतभित्र तपाईँलाई त्यस्तो कुटपिटहरू भयो भएन त्यस्तो?
ए कुटपिटहरू कसैले पनि प्रहरीहरूले पनि हात उठाएन, औँलो ठड्याएर तँ यस्तो भनेर पनि बोलेन, समानै गरे।
भनेपछि तपाईँको गल्ती चाहिँ के कारणले गर्दाखेरि चाहिँ तपाईँ 14, 12, 13 दिन बस्नुभयो नि त?
अब जस अब त्यस्तो गल्ती चाहिँ भन्दाको मतलब जस त्यहाँनिर आएर त्यसले अब लापरवाही गर्यो, लापरवाही गरेपछि अब चेला चेलीलाई पनि असर भयो। अनि मैले बाध्यता भयो खुकुरी नचाउनुलाई। खुकुरी नचाउने हुँदाखेरि चाहिँ यसले खुकुरीले नचायो, दुनियाँ दिनलाई खेदायो, हरे त्यो खुकुरीले काट्ने जस्तो गर्यो भनेर चाहिँ हालेको रहेछ।
हजुर।
मेरो गल्ती चाहिँ त्यो अरे।
ए त्यस
अनि चेला चेलीले अब कुट्यो, कुटपिट गर्यो, चोट लाग्यो यता त्यता भन्ने कुरामा हालेको रहेछ।
ए भनेपछि त्यो चाहिँ तपाईँले मुन्दुमले खेलाउनु भएको थियो खुकुरी या के थियो?
हजुर मुन्धुमले अब त्यो चाहिँ अब किनभने अन्तिममा बाध्यता भएर धानको खुकुरी निकालेर खेलाइन्छ होइन, त्यो भएको कारणले खेलाउँदाखेरि चाहिँ उसलाई अब नराम्रो भएछ।
ल ठिक छ, तपाईँसँग फेरि एकैछिन आउँछौँ। हाम्रो डिबी सरसम्म गएँ। डिबी सर, अब एकदम तपाईँ चिन्तितै हुनुहुन्थ्यो होइन, दुःख व्यक्त पनि गर्नुभएको थियो तपाईँले, झाँक्री पछिदेखि म अहिलेसम्म रोइ नै रहेको छु भन्नुहुन्थ्यो होइन, आज निकाल्न सफल हुनुभएको छ होइन, आज तपाईँहरू सफल हुनुभएको छ, के कस्ता दुःखहरू गर्नुभयो होइन, अहिले झाँक्री पनि तपाईँको स्वयं हुनुहुन्छ, अलिकति हामीलाई बताइदिनुहोस् न।
सर्वप्रथम त विश्वभरि छरिनुभएका देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा जो पनि हुनुहुन्छ, एकदमै म हृदयदेखि नमन गर्न चाहन्छु उहाँहरूलाई, किनभने उहाँहरूको साथ सपोर्टले गर्दा आज हामी उहाँलाई निकाल्न सफल भएका छौँ होइन।
ठुलो बोलिदिनु होला।
हजुर
अब दुःखका कुरा त अब दुःख भनेको अब मान्छेको जीवनमा आइ नै हाल्छ होइन, दुःख सुख, दुःख पछाडिको सुख आउँछ होइन। अहिले एउटा दुःखी पनि छु र खुसी पनि छु होइन।
हजुर
दुःख यसमा लाग्छ के हो भने यस्तो चाहिँ नि गरिबको छोराले एउटा चाहिँ नि दुई चारजना अक्षता फ्याँकेर चाहिँ नि फ्यामिली पालिराखेको बेलामा पनि यस्तो नराम्रो षड्यन्त्र हुन्छ भन्ने मैले कल्पना पनि गरेको थिइनँ होइन।
हजुर सर।
त्यो भएको हुनाले यसरी षड्यन्त्र गरेर यसरी फसाउने नियतले गर्नुभएको थियो, त्यो मैले सोच्न पनि सक्दिनँ कि यस्ता व्यक्तिहरू पनि हुन्छन् भनेर। तर के लाग्छ भने जसरी आफ्नो चाहिँ कर्म गरेको छ त्यस्तो फल त पछाडिबाट भोग्नु नै हुनेछ भन्ने लाग्छ होइन। उहाँहरूलाई पनि मैले अगाडि भिडियोमा पनि भनेको छु होइन, सत्यको जहिले पनि विजय हुन्छ होइन, सत्यताको बाटो अपनाओस् कहिले पनि ठेस लाग्दैन होइन।
हो हो। हजुर
असत्यको बाटो अपनाउँदा क्षणिक त रमाउनु होला, तर पनि जिन्दगीमा कहिले पनि चैनको निन्दा चाहिँ सुत्न सक्नुहुन्न होइन।
हजुर
त्यो भएको हुनाले उहाँहरूलाई म एकदमै पत्रकार साथी लगायत को कसले षड्यन्त्र रच्नुभयो उहाँहरूलाई पनि मैले बारम्बार भनेको छु, उहाँहरूको जिन्दगीमा फलोस् फुलोस् होइन, शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट चाहिँ होइन। किनभने ईर्ष्या डाह भनेको कसैलाई गर्नु हुँदैन, किनभने जसको क्षमता अब भाइको विद्या छ, काम गर्नु हुँदै थियो होइन, त्यसमाथि पनि षड्यन्त्र गरियो, हरेक गरियो होइन, त्यो पनि ठिकै छ।
हजुर। हजुर।
असत्यले धेरै दिन टिक्दैन होइन। अब उहाँहरूलाई पनि अब भगवान्ले माफ गर्छ जस्तो लाग्दैन, किनभने बिरामी यति बिरामी थियो कि अब म एकदम भावुक भएको छु, हिजो दिनदिनै रुएर हिँडेको छु क्या म। त्यो भएर के हो भने दाङदेखि लिएर चाहिँ हरेकका बिरामीहरू आउनुभएको थियो, दुई चारजना रुदै रुदै फर्किनु भयो।
हो।
मैले पनि आँसु थाम्न नसकेर रोएको छु होइन।
हजुर हजुर।
त्यो भएको हुनाले त्यो आँसुले र उहाँहरूको जुन परिवारको त्यो बच्चाहरूको आँसु, श्रीमतीको आँसुले एक दिन न एक दिन पिरोल्ने छ भन्ने लाग्छ होइन। जति पनि साथीहरूले षड्यन्त्र गरी फसाउनु भयो होइन, उहाँहरूले के पाउनुहुन्छ जिन्दगीमा? के मरेर लानु केही छैन, जस्तो आयो त्यस्तै जाने हो, किन अधर्म सोच्नुहुन्छ भन्ने लाग्छ क्या मलाई चाहिँ।
हजुर।
जस्तो के कारण अहिले छुट्नुभयो, अलिकति थोरै यो कुरा पनि जोडिदिनुहोस् न।
अहिले के छ, अब अहिले केही सर्त भएन, एउटा धरौटी खोलियो होइन।
कसरी के के शर्तहरू चाहिँ पुरा भएर चाहिँ?
आज खासै त्यो छुट्ने दिन चाहिँ होइन उहाँको होइन।
हजुर।
केही देश विदेशबाट एकजना बहिनी हुन्छ, उहाँ सरिता वन भन्ने इजरायलदेखि, उहाँलाई उ गर्नुको लागि मैले पनि कुरा गरेँ होइन, एसपी साहबहरूसँग मैले पनि कुरा गरेर फोन नम्बर उहाँलाई पठाइसकेपछि उहाँले लगभग नेपालको 20-25 हजार फोनमै मात्रै खर्च गर्नुभएको छ एसपीलाई रिक्वेस्ट गर्नुको लागि क्या।
हजुर हजुर हजुर।
धेरै साथीहरू लागि परे, म पनि लागि परेँ होइन। किनभने त्यो भएको हुनाले अब यो पावर जुदाउँदा जुदाउँदा धेरै भयो, कहाँ कहाँसम्म मात्रै पावर लगाएन। तर लास्ट टावरमा मेरो कन्सेप्ट के बन्यो भने एसपी सरले धेरै थोरै गाली पनि गर्नुभयो अस्ति नै गेटमा चाहिँ अलिकति हातापाई भएको हुनाले उहाँले गाली पनि गर्नुभयो।
झडप जस्तो भयो। हो।
उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो एसपी साहब, हाम्रो सन्तोष खड्काज्यू हुनुहुन्छ होइन, उहाँले मलाई के भन्नुभएको थियो भने सोमबार, मङ्गलबार नभए बुधबारभित्रमा उहाँको फाइल म रिलिज गरिदिन्छु होइन भनेर भन्नुभएको थियो।
हजुर।
त्यस पछाडि मैले हाम्रो इजरायलमा हुनुहुन्छ बबिता वन सबिता वन भन्ने बहिनी हुनुहुन्छ यहीँको कसेनी 4को होइन, उहाँले एकदमै एकदमै हृदयदेखि नै अघि आज मात्रै चाहिँ 10 चोटि कल गरिसक्नुभयो मलाई होइन, छुट्यो दाइ छुट्यो, छुटेन भने फेरि मैले के गर्नुपर्छ होइन, सहयोग के गर्नुपर्छ म गर्न तयार छु भनेर अझै पनि भनिराख्नु भएको छ होइन।
हजुर।
उहाँलाई धेरै धेरै मनदेखि नै हृदयदेखि धन्यवाद दिँदै उहाँहरूलाई आभार प्रकट गर्दै, जस्तै देश विदेश एकदमै देश विदेशदेखि रहनुभएका एकदम मनैदेखि चाहने एकदमै शुभचिन्तकहरू हुन्छ, उहाँलाई एकदमै हृदयदेखि नमन गर्न चाहन्छु। जसरी आँट हौसला दिनुभएको छ, सल्लाह सुझाव दिनुभएको छ होइन, उहाँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु म।
हजुर। ठिक छ, हामी यता झाँक्रीतिर गयौँ थोरै। जस्तै धेरैजना चाहिँ तपाईँको शुभचिन्तकहरू धेरै हुन्छ, भक्तजनहरू धेरै हुन्छ होइन, कोही कोहीले मात्र विरोध गर्नुभएको छ तपाईँलाई चाहिँ षड्यन्त्रमूलक चाहिँ फसाइयो भन्ने खालका कुराहरू चाहिँ धेरैले गरिराख्नु भएको छ, तपाईँलाई के लाग्छ यो विषयमा?
हजुर, मलाई पनि अब ठिकै नै लाग्छ उहाँहरूले भन्नुभएको, उहाँहरूको सर सपोर्ट गरे अनुसारै होइन।
हजुर।
हो, किनभने मलाई चाहिँ अब किनभने राम्रो काम गर्दाखेरि नराम्रो काम गरौँ भनेर चाहिँ फसाइएको छ, तर मलाई फसाएमा कुनै नराम्रो कुरा पनि छैन, दुःख पनि छैन, ठिकै छ।
दुखेसो छैन।
अब त्यस्तो भइहाल्छ होइन। कुनै अब मैले कुनै काम गर्दाखेरि कुनै गल्ती कमजोरी त भयो होला, गल्ती कमजोरी भएको भए क्षमा पाऊँ होइन सबैजनालाई।
हजुर।
र अब ठिकै छ, अब त्यस्तो भइहाल्छ। अब कतिजनाले मलाई सम्झेर आउनुभएको छ, कतिजना दुःख पनि धेरै पाइसक्नु भएछ होइन।
हजुर।
अब बिस्तारै म त्यसलाई नर्मल तरिकाले होइन निर्माण गर्दैछु, सहयोग गर्दै जानेछु होइन। कुनै गल्ती कमजोरी भयो भने होइन, गल्ती कमजोरी भयो भने तपाईँहरूले सेयर र सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु।
ठिक छ। अब जस्तै सर हामी एकदमै अन्त्यमा छौँ होइन, अब एउटा कुरा भनिदिनु, जस्तै अबको यात्रा कसरी जान्छ तपाईँको अगाडि, अब कसरी बढ्नुहुन्छ?
अबको यात्रा भनेको तपाईँको जुन पहिले अगाडि गरेको थियो होइन, अब गर्ने त तरिका त्यही हो, अब त्यसरी नै जाने हो।
हजुर। भनेपछि अब भनौँ यो तपाईँलाई चाहिँ भेट्नलाई धेरैजना बिरामीहरू आइराख्नु भएको छ, अब उहाँहरूले अब आउँदा हुन्छ या के हुन्छ, यो विषयमा थोरै तपाईँले के जानकारी दिनुहुन्छ अब केही दिनपछि अथवा के हुन्छ यो?
अब त्यो भनेको त अब जस अब गर्दै गएपछि होइन, अब आउने जतिहरूलाई अब भरिसक नफिर्काउँ भन्ने चाहिँ मेरो सपना हो होइन।
हजुर। हजुर।
भरिसक उनीहरूलाई मनको इच्छा आकाङ्क्षा इच्छा पुरा गरेर पठाइदिउँ भन्ने चाहिँ सोच छ मेरो।
गुरु म एउटा कुरा सोधौँ गुरु, अहिले धेरै बिमारीहरूलाई होइन, बिमारीहरूले चाहिँ जो 75 जिल्लैबाट 77 जिल्लैबाट होइन अहिले चाहिँ धेरै कल आइरहेछ। जस हामीलाई मिडियालाई लगायत हाम्रो डिबी सरलाई धेरै कल आइरहेछ, कहिले झाँक्री निस्किन्छ र हामी उपचार गर्नु आउँ भनिरहेछ। र अब तपाईँहरूले चाहिँ के जस बिमारीहरूलाई चाहिँ अब के भन्नु, हामीले आउनुपर्छ तपाईँहरू भन्नुपर्ने हो कि आउँदा हुन्छ?
अब आउँदा हुन्छ।
अब उपचार जस सधैँको जस्तै गर्नुहुन्छ?
हजुर, सधैँको जसरी नै गर्ने हो।
ठिक छ, अन्य कुराहरू हामी तपाईँहरूसँग गर्ने नै छौँ। अहिलेलाई चाहिँ सबैजनासँग बिदा माग्न चाहन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ डिबी सर?
अन्त्यमा के भन्न चाहन्छु भने जति पनि यो युट्युब च्यानल हेरिराख्नु भएको छ उहाँहरूलाई सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। जति पनि हामीलाई सहयोग र एउटा सल्लाह सुझाव दिएर चाहिँ यहाँसम्म ल्याइदिनु भएको छ, आउँदो दिनहरूमा पनि सहयोग गर्नुहुन्छ भन्ने एकदमै अपेक्षा राख्दछौँ। र अब यो सञ्चालन हुने कुरामा यो 2-3 दिन चाहिँ रेस्टको टाइम रहन्छ र व्यवस्थापन अलिकति गरेर मात्रै गर्नुपर्छ। अब जसरी साथीहरूले मलाई त के लाग्थ्यो भने एउटा धर्म र सेवा गर्न बसेको मान्छेलाई कसले षड्यन्त्र गर्छ, कसले के गर्छ जस्तो लाग्थ्यो। तर यो केसले गर्दाखेरि चाहिँ अलिकति सजगता अप्नाउनु पर्छ कि भन्ने लागेको छ होइन। त्यो भएर यो व्यवस्थापन गर्नलाई 2-3 दिन लाग्छ। अहिले दुःख नगरिदिनु होला, 2-3 दिन हामी चाहिँ व्यवस्थापनतिर लाग्छौँ होइन। अलिकति सजग अप्नाउनु पर्ने भएको छ, त्यो हजुरहरूले पनि बुझ्नु भएको छ होइन।
हजुर
त्यही भएर सबै जति पनि देश विदेशमा रहनुभएकाहरूले सहयोगदेखि लिएर सुझाव सल्लाह शुभचिन्तकहरू हुन्छ, उहाँलाई हृदयदेखि म डिबी लिम्बूको तर्फबाट नमन गर्न चाहन्छु होइन।
हजुर, त्यही भन्न चाहनुहुन्छ होइन? ल, अन्त्यमा तपाईँ के भन्नुहुन्छ? जतिजना तपाईँको शुभचिन्तकहरू हुनुहुन्छ झाँक्री बाको के भन्नुहुन्छ?
अब दाइले अघि भनिसकिहाल्नु भयो होइन। अब 2-3 दिन चाहिँ अब हाम्रो पनि अब यहाँ केही कुराहरू गर्नुपर्ने बाँकी छ होइन, केही कुराहरूलाई समेट्नु पर्ने छ, त्यसलाई समेटिसकेपछि चाहिँ हजुरहरू आउँदाखेरि अवश्य हुन्छ भन्न चाहन्छु।
हजुर हजुर, हवस् त, thank you तपाईँहरू दुवैजना। ल।